हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मिति 81 असार 16 देखि 20 गतेसम्म आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा यो बैठक वैचारिक, राजनीतिक, साङ्गठनिक तथा भौतिक रूपमा योगदान गर्न आह्वान गर्दछ। 2. कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपहरण गरेर ठुलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेका दुःखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भनी माग गर्दछ। 3. मुलुकका विभिन्न स्थानमा यो वर्ष डढेलो र आगलागीमा परी दर्जनौंको सङ्ख्यामा सर्वसाधारण जनताको ज्यान गएको छ। कैयन घाइते र घरबार विहीन भएका छन्। यो बैठक आगलागीमा परी मृत्यु हुनेप्रति सम्पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछ। 4. आगामी मनसुनको समयमा सामान्यभन्दा अधिक वर्षा हुने प्रक्षेपण गरिएका समाचारहरू प्राप्त हुन थालेका छन्। तसर्थ विषम मौसम पूर्वानुमानलाई ध्यानमा राख्दै अधिक वर्षा र बाढी पहिरोबाट हुने धनजनको न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीमा रहन यो बैठक सरकारलाई आह्वान गर्दछ र नदी किनारा र बाढीले प्रभावित हुन सक्ने क्षेत्रका जनतामाझ सतर्क रहन समेत अपिल गर्दछ। 5. वर्षाको सुरुवात भएपछि मुलुकभर रोपाईका गतिविधि तीव्र रूपमा अगाडि बढ्ने अवस्थामा धान रोपाईका लागि आवश्यक पर्ने बिउ बिजन र मल खादको आपूर्ति व्यवस्थाको सुनिश्चित गर्न यो बैठक सरकारसँग माग गर्दछ। 6. अहिले हाम्रो आर्थिक जीवन दिनानुदिन सङ्कटपूर्ण बन्दै गइरहेको छ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारीका अवसरहरू पनि दिनानुदिन साँगुरिँदै गएका छन्। वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति घट्दैछ। यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोडदार माग गर्दछ।